प्यालेस्टाइनी चरमपन्थी समूह हमासले गाजा युद्धविराम सम्झौता अन्तर्गत रिहा गरिने इजरायली बन्धकहरूको दोस्रो सूची जारी गरेको छ। गत साता भएको युद्धविराम सम्झौताको एक भागको रूपमा हमासले थप 4 इजरायली बन्धकहरूलाई रिहा गर्न सहमत भएको हो। हमासले यी 4 बन्धकहरूको नाम पनि खुलासा गरेको छ। उनीहरू इजरायलका महिला सैनिकहरू हुन्, जसको नाम करिना एरिभ, डेनिएला गिल्बोआ लेवी र लिरी अल्बाग भएको जनाइएको छ। यी 4 इजरायली सैनिकहरूलाई 180 प्यालेस्टाइनी कैदीहरूको बदलामा रिहा गरिँदैछ। गत आइतबार लागू भएको गाजा युद्धविराम सम्झौता अन्तर्गत बन्धक र कैदीहरू आदान प्रदान हुन लागेको यो दोस्रो पटक हो। पहिलो आदान प्रदानको क्रममा हमासले 90 प्यालेस्टाइनी कैदीहरूको बदलामा 3 बन्धकहरूलाई रिहा गरेको थियो। यसअघि युद्धविराम सम्झौताको पहिलो चरण अन्तर्गत हमास नियन्त्रणबाट मुक्त हुने 33 बन्धकको सूची सार्वजनिक भएको थियो। यो सूचीमा नेपाली नागरिक विपिन जोशीको नाम अटाएको छैन। अध्ययनको सिलसिलामा इजरायलमा रहेका विपिनलाई 7 अक्टोबर 2023 मा हमासले दक्षिणी इजरायलबाट बन्धक बनाएको थियो। त्यस यता उनको अवस्था अहिलेसम्म पनि अज्ञात नै रहेको छ। सो बेला 1200 इजरायली नागरिक मारिएका थिए। यस आक्रमणमा 251 इजरायली जनतालाई हमासले बन्धक बनाएको थियो। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार हमासको आक्रमणपछि इजरायली प्रतिशोधमा 47,200 प्यालेस्टिनीको मृत्यु भएको छ। 15 जनवरी 2025 मा कतार, अमेरिका र इजिप्टको प्रयासमा इजरायल र प्यालेस्टाइन बीच युद्धविराम सम्झौता भएको थियो। युद्धविरामको पहिलो चरण अन्तर्गत आगामी 6 साताको अवधिमा हमासले ती 33 बन्दीको रिहाई गर्ने जनाएको छ। अब हमासले आउने 5 हप्तामा रिहा गर्ने बाँकी 26 बन्धका बारेमा पनि जानकारी आउने विश्वास लिएको छ, जसमा 2 मातापिता, 2 बच्चा तथा एक 10 महिने सबैभन्दा कम उमेरका बन्धक समेत रहेको बताइएको छ। यसबीच यता गाजामा रहेको भग्नावशेष हटाउन 5 वर्षसम्म लाग्ने प्यालेस्टाइनी अधिकारीहरूले बताएका छन्। पर्याप्त रकम र उपकरण उपलब्ध भएमा इजरायलसँगको द्वन्द्वका क्रममा गाजामा रहेको भग्नावशेष हटाउन 3 देखि 5 वर्ष लाग्न सक्ने प्यालेस्टाइनी सार्वजनिक संरचना निर्माण तथा आवास मन्त्री अहेद विशिसोले बताएका छन्। विस्फोटक पदार्थ पत्ता लगाउनका लागि स्रोत कोष र विशेष उपकरणहरू सुरक्षित गर्न र भग्नावशेष उठाउन, सामान छुटाउन र ढुवानी गर्न 3 देखि 5 वर्ष लाग्न सक्ने अनुमान गरिएको विशेषोले प्यालेस्टाइनी समाचार संस्था वाफासँग बताएका हुन्। उनले संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP लगायत विभिन्न संस्थासँग सडक खुलाउने र भग्नावशेष हटाउने प्रक्रियामा समन्वयका लागि आफ्नो मन्त्रालयले काम गरिरहेको समेत बताएका छन्। अर्को चरणमा विद्यालय, अस्पताल र मस्जिद सहित 150 वटा सार्वजनिक भवनको भग्नावशेष हटाउने र सडक पुनः सञ्चालन गर्ने विषयमा केन्द्रित हुने विशेषोले बताए। पेश गरेको 2 करोड 50 लाख क्षतिको स्थानीय बासिन्दाले पेश गरेको प्रतिवेदनमा आधारित विस्तृत अध्ययन पूरा भएको छ, विशेषोले भने। वेस्ट बैंक र गाजा दुवैको स्थितिलाई सम्बोधन गर्न एउटा कार्यदल स्थापना गरिएको छ, विशेषोले भने। प्रारम्भिक जानकारी अनुसार इजरायली आक्रमणका कारण लगभग 4 लाख आवासीय इकाइहरू पूर्ण वा आंशिक रूपमा नष्ट भएका छन्। दाताहरूको समन्वयमा 2 लाख नयाँ इकाइहरूको निर्माण गरिनुपर्ने आवश्यकता देखिएको छ। आंशिक रूपमा क्षति भएका घरहरूको मर्मत सम्भार गर्न र घरहरू पूर्ण रूपमा ध्वस्त भएकाहरूलाई अस्थायी आवास उपलब्ध गराउन साझेदारहरूसँग मिलेर काम गर्ने पनि मन्त्रालयको योजना छ। उनका अनुसार आफन्तसँग बस्ने परिवारले आर्थिक क्षतिपूर्ति पाउनेछन्। संयुक्त राष्ट्रसङ्घको अनुमान अनुसार 20 लाख भन्दा बढी जनसङ्ख्या रहेको गाजामा 5 करोड टन भन्दा बढी भग्नावशेष हटाउन आवश्यक छ र यसका लागि करिब 1 अर्ब 20 करोड अमेरिकी डलरको लागत लाग्नेछ। गाजा स्थित प्यालेस्टाइनी सरकारी सञ्चार माध्यम वाफाको कार्यालयले युद्धविराम पछिको आफ्नो पहिलो मूल्याङ्कनमा गाजापट्टिको 88% क्षेत्रमा क्षति पुगेको र प्रारम्भिक क्षति 38 अर्ब डलर भन्दा बढी भएको अनुमान गरेको छ।